भारतीय चढेको बस मर्स्याङदी नदीमा दुर्घटना हुँदा 27 जनाको मृत्यु, 16 जना घाइते। हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। पोखरामा पोस्टमार्टम गरेर शव आफन्तलाई बुझाउने तयारी। रवि लामिछानेसँग संसदीय समितिमा 3 घण्टा लामो सोधपुछ। बयानमा रवि लामिछानेले भने गोर्खा मिडिया नेटवर्कले लिएको ऋणको जिम्मा लिन्न। रासोपालाई रवि लामिछानेको निरङ्कुशताबाट जोगाउन लागि परेको डाक्टर मुकुल ढकालको भनाई। राष्ट्रिय ठग सभापति लामिछानेको अपराध प्रमाणित गरेरै छाड्ने दावी। काङ्ग्रेस नेतृत्वमा हस्तान्तरणमा बहस चर्कियो। पुराना दौतरी देउवा केसीबीच रोचक नोकझोक। काङ्ग्रेस महामन्त्री शर्माले ल्याएको एक्जिट पोलिसीप्रति ज्ञानेन्द्र कार्कीको आपत्ति। काङ्ग्रेसको विपक्षी प्रतिद्वन्द्वी भनेको एमाले। सेनाले खुलायो जागिर, कुन कुन पदमा मान्छे खोज्यो पुरै जानकारी आजको समाचारमा। फेसबुकमा प्रधानमन्त्री ओलीलाई गालीगलौज गर्ने वाइसेल जिल्ला सचिव पक्राउ, साइबर अपराधको मुद्दा दायर। अमेरिकामा ममता बेपत्ता प्रकरणमा पति पक्राउ परे, नाबालकलाई प्रहरीले जिम्मा लियो। श्रमबाट फिल्ममा डेब्यू गर्दै कक्रोच, औचित्य सकिएको भन्दै 2079को निर्वाचन सम्बन्धी 14 रिट सर्वोच्च अदालतद्वारा खारेज। झलनाथ खनालसहित पद्मा अर्यालको रिट पनि गयो। धरहरा व्यवस्थापनको जिम्मा दिन सहरी मन्त्री बालेनसँग बालेनको प्रस्ताव, ठेकदारले दिने पैसा दिने ठहर। मुस्ताङको हिमपहिरोले थुनिएको बक्सी खोला बग्न थाल्यो। सिंहदरबारभित्रै अस्थायी करार तथा ज्यादारी कर्मचारी आन्दोलित। हदम्यादका आधारमा भ्रष्टाचारले उन्मुक्त हुने गरी ऐन संशोधन नगर्न मानवाधिकार आयोगको अनुरोध। अस्ट्रेलिया पुगेर दुर्गेश थापाले भने अब गाली गर्ने गीत गाउँदिन। रुससँगको युद्धबीच युक्रेनी राजधानी किभमा पुगे मोदी। जेलेन्स्कीसँग गरे कसिलो कमाल, किन गए उनी युक्रेन, पुरै जानकारी आजको समाचारमा। साफ अन्डर-20 च्याम्पियनसिपमा भारत, बङ्गलादेश र नेपालले भुटानको सामना गर्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। शुक्रबार तनहुँमा भएको भारतीय बस दुर्घटनाका मृतकहरूको पोखरामा पोस्टमार्टम गरेर आफन्तलाई बुझाउने तयारी बारेको समाचारको प्रसङ्गबाट। तनहुँको आबुगैन गाउँपालिका 4 ऐनेपरामा भएको बस दुर्घटनामा 27 जनाको मृत्यु भएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको UP 53 FT 723 नम्बरको भारतीय यात्रुवाहक बस सडकबाट अन्दाजी 200 मिटर तल मर्स्याङदी नदीमा खस्दा 16 जना घाइते भएका छन्। घाइतेहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। मर्स्याङदी नदीमा खसेर मृत्यु भएका भारतीय नागरिकको पोखरामा पोस्टमार्टम गरेर परिवारलाई शव बुझाउने तयारी छ। 43 जना भारतीय पर्यटक सवारी बस ऐनापरामा नजिकैबाट मर्स्याङदी नदीमा खस्दा मृत्यु हुनेको सङ्ख्या 27 पुगिसकेको छ। 16 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। तनहुँका प्रमुख जिल्ला अधिकारीले बताएका छन्। संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपचलनबारे पूर्व गृहमन्त्री रवि लामिछानेसँग 3 घण्टा लामो सोधपुछ गरेको छ। समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेसँग 50 भन्दा बढी प्रश्न गरेको थियो। सबैमा लामिछानेले इन्कारी बयान दिएको जनाइएको छ। लामिछानेले 23 फागुन 2080 उपप्रधान तथा गृहमन्त्री भएपछि नै सहकारीको रकम अपचलनमा उनको संलग्नताको मुद्दा संसदमा प्रवेश भएको थियो। नेपाली काङ्ग्रेसको शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमाथि धेरै नेताले प्रश्न उठाएका छन्। रोचक त के भयो भने पुराना दौतरी पार्टी सभापति शेरबहादुर देउवा र नेता बलबहादुर केसी बीच नै नेतृत्वको विषयमा विवाद भयो। केसीले नेतृत्वमा हामीलाई लैजानुहोस् भनेपछि नोकझोक भएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। उनले भनेका छन्, तपाईँभन्दा बढी जेल बसे, मान्छे पनि बढी कुटेन, कुटाइ पनि मैले खाएँ। केसीले यति भनेपछि देउवाले जवाब दिएका थिए, हो कष्ट होइन भन्यो। नेपाली काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जनताले चाहेसम्म जो जतिपटक पनि चुनाव लड्न सक्ने बताएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा शुक्रबार आफ्नो धारणा राख्दै कार्कीले महामन्त्री विश्वप्रकाश शर्माले ल्याएको एक्जिट पोलिसीको आलोचना गरेका हुन्। राजसभाबाट कारवाहीमा परेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेलाई एक अपराधीको रूपमा आफूले प्रमाणित गर्न सक्ने दावी गरेका छन्। लामिछानेलाई सम्बोधन गरेर भदौ 7 पठाएको पत्रमा ढकालले लामिछाने एक अपराधी हो भनेर आफूले प्रमाणित गर्न सक्ने बताएका हुन्। तपाईँ लामिछानेले सहकारी ठगी गर्नुभएको छ, तपाईँ मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ र तपाईँ राजधानी दुरुपयोग गरेको र एक अपराधी हो भनेर म प्रमाणित गर्न सक्छु। राजसभाले पुरै स्पष्ट गर्न सोधेपछि ढकालले जवाफमा पेश गरेको पत्रमा भनिएको छ।
सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सदस्यहरूले सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले आफ्नो उपस्थितिलाई सशक्त बनाउन जोड दिएका छन्। शुक्रबार बसेको पार्टी केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्य र पूर्व पदाधिकारीको सरकारमा सशक्त उपस्थिति देखाउन जोड दिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरिएको विषयमा छलफल जारी रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेट गरी धरहरा सञ्चालनको जिम्मा दिन माग गरेका छन्। बुधबार दिउँसो मन्त्रालयमा सिंहसँग भेटेका बालेनले महानगरले नै धरहरा सञ्चालन गर्ने भन्दै ठेकदारलाई त्यो काम नदिने अनुरोध गरेका हुन्। सङ्घीय सरकारले धरहराको पार्किङ र सञ्चालनका लागि ठेक्का निजी कम्पनीलाई दिनुको साटो महानगरलाई दिनुपर्छ, बरु ठेक्काबाट आउने रकम बराबर महानगरले तिर्ने मेयर साहबले बताएको मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। धौलागिरी हिमशृङ्खलाको मानापाती हिमालबाट खसेको हिमपहिरोले थुनिएको मुस्ताङको बोक्सी खोला बग्न थालेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित मूलखर्क भन्ने ठाउँमा हिमपहिरोले थुनिएको बोक्सी खोला 3 घण्टापछि बग्न थालेको थासाङ गाउँपालिकाका अध्यक्ष प्रदीप गौसनले जानकारी दिएका छन्। शुक्रबार दिउँसो 1:30 बजीतिर खसेको पहिरो थुप्रिएर बोक्सी खोला थुनिँदा 2/3 पानीको मात्रा घटेको थियो। उनले भने दिउँसो 4:30 बजेपछि खोलामा पानीको मात्रा बढेको छ। हाल तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। नेपाली सेनाले अधिकृत पद सहायक सेनानी र उपसेनानीमा भर्ना खुलाएको छ। शुक्रबार एक सूचना जारी गर्दै जङ्गी अड्डाले भर्ना खुलाएको हो। सेनाले खुलातर्फ 147, महिला 24, आदिवासी जनजाति कोटा 38, मधेसी कोटा 33, दलित कोटा 18 र पिछडिएको क्षेत्रका लागि 6 जनाका लागि भर्ना खुलेको छ। सैनिक तालिमका कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिका लागि 14 सिट छुट्याएको छ। भदौ 7 गतेदेखि असोज 5 गतेसम्म दरखास्त दिने म्याद राखिएको छ। विगत 2 सातादेखि बेपत्ता ममता काफ्लेका पति नरेश भट्टराईलाई प्रहरीले बिहिबार पक्राउ गरेको छ। उनलाई घरबाटै पक्राउ गरिएको हो। बुधबार स्थानीय प्रहरीले शङ्कास्पद व्यक्तिका रूपमा नरेशलाई राखेको थियो। उनको घरमा खानतलासी गरेपछि पक्राउ गरिएको बताइएको छ। प्रहरीले नरेशलाई हिरासतमा लिएपछि उनको नाबालकलाई आफैसँग लगेको छ। यस सम्बन्धमा प्रहरीले पत्रकार सम्मेलन गरेर घटनाबारे जानकारी दिने बताइएको छ। सिधाकुरा.कमलाई फेक अडियो उपलब्ध गराएका राजकुमार तिमिल्सिना बैंकिङ मुद्दाका फरार आरोपित भएको खुलेको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 9 बस्ने 37 वर्षीय तिमिल्सिनालाई बुधबार प्रहरीले पक्राउ गरेको थियो। विद्युतीय कारबाही ऐन अन्तर्गतको कसुरमा पक्राउ परेका तिमिल्सिनामाथि भक्तपुर स्थित प्रहरी वृत्त जगातीमा बैंकिङ कसुर मुद्दा रहेको खुलेको छ। राष्ट्रिय मानवाधिकार आयोगले भ्रष्टाचारजन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्त हुने गरी ऐन संशोधन नगर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई अनुरोध गरेको छ। आयोगले शुक्रबार भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारजन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्त हुने गरी ऐन संशोधन प्रस्ताव अगाडि बढाएको उल्लेख गर्दै समितिलाई पत्राचार गरेको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले 2079 सालमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनसँग सम्बन्धित मुद्दा खारेज हुने फैसला सुनाएको छ। बुधबार भदौ 5 गते सर्वोच्च अदालत अन्तर्गत संवैधानिक इजलासमा पेशी चढेका ती मुद्दाको औचित्य सकिएको भन्दै खारेज हुने फैसला सुनाएको हो। आम निर्वाचन 2079सँग सम्बन्धित ती रिट निवेदनमा पुनः मतगणनादेखि पुनः निर्वाचनसम्म माग गरिएको थियो। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश समेत रहेर सामेल रहेको संवैधानिक इजलासले निर्वाचन सकिएको 21 महिनापछि ती मुद्दाको औचित्य नभएको ठहर गरेको छ। अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिले शुक्रबारदेखि सिंहदरबारमा आन्दोलन थालेको छ। सङ्घर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कामबाट निकाल्न खोजिएको र अन्यत्र पनि यही शैलीमा अन्यायपूर्ण रूपमा कर्मचारीलाई कामबाट निकाल्न थालिएको भन्दै सिंहदरबारमा आन्दोलन सुरु भएको छ। अध्यक्ष सापकोटालाई सहज रूपमा नियमित काममा फर्काउन र सरकारी निकायमा अस्थायी करार तथा ज्यालदारी कर्मचारीलाई स्थायी गर्न, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न, बिमा लगायतमा सुविधा दिन माग गर्दै आन्दोलन सुरु गरिएको छ। टेलिभिजन श्रृङ्खला सकिगोनीको टिम यति बेला कथानक फिल्म लाज शरम छायाङ्कनको तयारीमा गएको छ। निर्माता हप्तैपछि आबद्ध कलाकारको घोषणा गरिरहेका छन्। कास्टिङ हेर्दा यसमा सिरियल र फिल्ममा नाम चलेका कलाकारको पल्ट नै देखिन्छ। यो सूचीमा थपिएका छन् कक्रोच नामले प्रसिद्ध सिरियल कलाकार हरिश निरौला। निर्मातासँग उनको लिखित सहमति भएको छ। भदौ तेस्रो साता अर्थात् हिजोदेखि छायाङ्कनमा गएको यो फिल्ममा कक्रोचले दर्शकलाई मनोरञ्जन दिने निर्देशक कुमार कट्टेल जिग्रीले जनाएका छन्। कक्रोचले फिल्मबाट डेब्यू गर्न लागेका छन्। यसअघि सागर लम्साल बले, अर्जुन घिमिरे पाँडे, कमलमणि नेपाल, कुपेका बाउ, मुकुन्द श्रेष्ठ, विजय बराल, माला लिम्बू, रामभजन कामत, बबिन राई गल्फे बाजे, प्रियना आचार्य मुन्नी, महेश त्रिपाठी र रेणुनाथ योगी अनुमति छन्। फिल्ममा सीताराम कटेल धुर्मुस पनि जोडिने चर्चा छ। यो फिल्म यति बेला पूर्व तयारीको काममा जुटेको छ। प्रदर्शन मिति आउँदो महाशिवरात्रि अर्थात् फागुन 14 गतेलाई तय गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुससँग 2.5 वर्षदेखि युद्धरत युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेका छन्। पोल्यान्ड हुँदै शुक्रबार युक्रेनी राजधानी किभ पुगेका मोदीलाई अनौपचारिक पोसाकमा देखिएका जेलेन्स्कीले विशेष स्वागत गरे। रुस र युक्रेनबीच युद्धका कारण सुरक्षालाई मध्यनजर गर्दै मोदी रेल मार्फत पोल्यान्ड हुँदै गएका थिए। अब खेल समाचार। भारतले साफ अन्डर-20 च्याम्पियनसिपको अन्तिम लिग चरणको खेलमा मालदिप्सलाई 1-0ले पराजित गरेको छ। सात बाटोको एन्फा कम्प्लेक्समा शुक्रबार भएको समूह बीको खेलमा भारतले लगातार दोस्रो जित निकालेको हो। यो जितपछि भारत समूह विजेता रह्यो, उसको 6 अङ्क भएको छ। भारतका लागि दोस्रो हाफको इन्जुरी समयको 14 मिनटमा मङ्गलेनाथ केबेङले निर्णायक गोल गरेका थिए। अब अन्तिम चरणमा नेपाल, भुटान तथा भारतले बङ्गलादेशको सामना गर्नेछ।